मेरो आन्टीको दिदी बहिनी दाजुभाइ साथीभाइ प्यारो सोच्नु मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ फेरि सुरु भएको छ। गाडी पनि दुईटै पारेको, बेलुकै छिटो उठौँ भनेको उठिनँ, धुपधुमार पनि गरेको छु हो। अब आज चाहिँ लास्ट डे हो, आज पनि म्यानेज गर्नु सकेन भने चाहिँ सक्यो। एउटा अप्सन त छ गाइस, साथीले बोलाइ त राखेको छ, त्यसको लागि अत्तालिँदै गएको। अब हल्ला गाडीको मुख हुन्छ, तर त्यस्तो त हुँदैन, हल्ला गाडी कहिले यस्तो स्याड चाहिँ हुँदैन, अलवेज पोजिटिभ हो। ल साथी अब चाहिँ लाग्छु। जय विश्वकर्मा बा। गाइस आज चाहिँ म विचार गर्नु पऱ्यो कति कुद्ने रहेछ म दिनभरि। यति छ अहिले चाहिँ 1182.8 छ। भरे बेलुका आएर हेर्छु कति किलोमिटर कुद्दो रहेछ र कति पैसा कमिँदो रहेछ। गाइस चुन्डु त ओभर छ त यहाँ त, अन्त कपाल सपाल खोलेर देखाउनु नि त आज नै हेर्नुहोस् तपाईँहरू। गाइस आज त यहाँ सिङताममा आएर जर्नी सुरु गरेको गाडी राखेको छु, मालिक यहाँ रिजर्भ भेटिरहेको छ, त्यसलाई राखिरहेको छु। यो आउँदैछ, पार्किङ राखेको छुइनँ, पार्किङमा आउँदैछ, त्यसलाई पार्किङ दिएरै जान्छु ल। यस्तो छ गाइस, राखेको छुइनँ, पार्किङमा आउनु आउँछ। अब म टिस्टा हेर्न अझै स्टिल चलिरहेको छ। आज मेरो अलिक प्रब्लम छ, आज यहाँ बिहानै सल्भ होला जस्तो छ कि, त्यही कारण अलिक यहाँ रुँगेको। गाइस अब यहाँ गाडी पार्क गरिरहेको छु, यहाँबाट चाहिँ हामी हल्का घुमघाम पार्ने। त्यहाँबाट आज त उस मेरो साथी, मेरो दाजु, मेरो जिग्री लक गरौँ भने गाडी लक गरेको। इस तपाईँलाई अस्ति मरौमा देखाएको, आज फेरि क्याप टोपी लगाइहालेको, अहिले घरबाट सुरु गरेको थिएँ कि, आज यसको छुट्टी रहेछ हो। टिस्टाको हालत कस्तो छ है?
टिस्टा अहिले त नर्मलै छ,
टिस्टाले त प्रायःलाई ल्याउँछ होला योपालि,
ल्याउँदैन।
ल्याउँदैन? नल्याओस् पनि है, भगवान्लाई प्रेयर गर्छु गाइस, किनभने अब धेरै बिगार गरे अस्ति नै 2 वर्ष पनि भएको छैन। अब टिस्टा माया नगर्नु है, आउँछु ल अहिले। टिस्टा माया अब योपालि नगरिदिनुहोस् तपाईँहरू। गाडी चाहिँ आज सिङताम चाहिँ किन भिड आएको थियो कि हाटसाट हो?
आज त्यही होइन, साको दावा के होइन,
या साका दावा, यस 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 ह्याप्पी साका दावा सबलाई। आज हो कि कहिले भने फेरि मैले त एडभान्समा भन्दिनँ पनि हुन्छ, आउँदैछ।
आउँदैछ।
अब लाग्यो नि साका दावा त लागिसक्यो नि, अब भन्दा पनि भयो।
लागिसक्यो।
आज अरू के त्यो भन्दा पनि मेन चाहिँ के छ भन, शीतल चाहिँ शीतल रहेछ सिङताम है।
शीतल आज पानी पर्ला जस्तो।
कुल डे। अन्त त बसेको हल्ला गाडी नभए यतिखेर गान्तोक पुगिसक्यो जाममा। यो एरिया चाहिँ पहिला चाहिँ सिङतामको पुरानो गोस्खान भन्थ्यो है, पहिला यहाँ गोस्खानहरू थियो, अहिले पनि छ तर कम्ती मात्रामा छ। पहिला चाहिँ यहाँ ड्याममै थियो, यतातिर यहाँ मुनितिर बाख्राहरू बेच्थ्यो, यहाँ इन्द्रेणी ब्रिज थियो।
यहाँ इन्द्रेणी ब्रिज थियो त्यो लगाइ।
यो त हामी इन्द्रेणी ब्रिज भन्दा मैले त प्रायः चाहिँ तिमसिना ब्रिज भनेर याद छ, हाम्रो बहिनी तिमसिना बहिनी उसको ब्रिज थियो, बहिनीले पुरा यहाँ रिल्स बनाउँथ्यो। आजकल बहिनी पनि हरायो, बिहा गऱ्यो कि बहिनीले। पुरानो गोस्खानदेखि उता चेपमा पनि अर्कै दुनियाँ पो रहेछ त, शीतल खालके। ए नर्सिङ आइन्छ यहाँ खक्क रहेछ, ए यतातिर यस्तो रहेछ नि। आज चाहिँ बिहान बिहानै हामी सिङताम घुम्ने लेखेको रहेछ। अस्तिको त्यो सौदा गरेको पो याद आयो त, हँ? सौदा गरेको याद आएन? हाम्रो मोटु भेना कहाँ गयो?
भेना हाम्रो
मोटु भेना त्यतिखेर स्कुलमा सदामा मजाको पिस आनन्द लिइरहेको होला शीतल जग्गामा बसेर। यहाँ आज तर खुल्लै हुँदो रहेछ मङ्गलबार चाहिँ, शुक्रबार चाहिँ नआए पनि हुन्छ यहाँ है। कतिखेर चाहिँ नआए हुन्छ जाम चाहिँ?
शुक्रबार बिहान 10 बजी।
शुक्रबार चाहिँ खत्रै जाम हुन्छ। आज चाहिँ म गान्तोक नआएको गाइस, हल्का कति चाहिँ जानु कति चाहिँ गर्नु भनेर नि कोही कोही बेला चाहिँ यसो घुम्नु भनेर तपाईँहरूलाई पनि यसो मान्छेहरू मात्रै देखाउनु, कति गाडी देखाउनु, कति त्यो गान्तोकको रोड देखाउनु है। कोही बेला यस्तो हाम्रो दिदीहरू छ स्याड भएर बसेर त्यो के भन्छ फोन कटाउँदै गरेको हेर्नु पनि कस्तो मजा आउँछ। अहिले सुन्यो भने मार्छ फेरि अहिले। सिङताममा त बाटो भएन, दार्जिलिङ सेम लाग्छ म त आशेर सिङताम त है, दार्जिलिङ लाग्दैन? ओ पुरानो रातैमा रोडमै मान्छे हिँडिरहेको, गाडी हिँडिरहेको हो। आमा हेर्नु न अब यहाँ रोडमै झरिरहेको जग्गा त ठुलो छ नि खासमा, गाडी बेसी भएर है।
जग्गा
फेरि यो जग्गा चाहिँ हब हो गाइस, यो सिङताम चाहिँ छवटै डिस्ट्रिक्टको मान्छेहरू यहाँ भेला हुन्छ कि, यताको पनि आउँछ उताको पनि आउँछ, गर्दा चाहिँ तपाईँको जामै हुन्छ, प्रब्लमै हुन्छ। अब कन्जस्टेड भएको त्यही कारणले। यहाँ हेर्नु न यस्तो के मान्छे झर्ने झरिरहेको, अब गाडीलाई ठेल्दै हिँडिदिनुपर्छ यहाँ चाहिँ। गाडी यो त यस्तो हुन्छ साथीभाइ, ए गाडी पराएर आएको अरे कि अहिले त लिनु जान्दिनँ पो भन्छ त। त्यस्तो गऱ्यो भने त म बरु भन्दा यहाँ गाडी एउटा खिलौना गाडी किनेर लान्छु, म त किनिदिनु पनि हाल्छु नि।
म त गाडी लिएर आएछु, म यहीँबाट चल्छु। त्यत्रो तल को जान्छ त?
ए त्यस्तो कहाँ हुन्छ, जानै पर्छ। म यहाँनिर हिँडेर यस्तो गरिबमा पसिना पसिना गरेर आएछु नि,
होइन, म यहाँ तँलाई म एउटा सानो उयो फ्रुटी किनिदिन्छु नि, यता गाडी लिएर आइज।
अब फ्रुटीले कहाँ हुन्छ, फ्रुटी हुँदैन यहाँ चाहिँ। फेरि सोल्टिनीहरू चाहिँ यहाँ ठोक्किने पनि डर हुँदो रहेछ फेरि यताउता रोड क्रस गर्दा कि। शुक्रबार चाहिँ आएर एक दिन हाटको भ्लग गर्नु मन चाहिँ यसो कमेन्ट गर्नु चाहिँ हाट चाहिँ कस्तो प्रकारको हुन्छ सिङतामको भनेर देखाउँछु तपाईँहरूले। यसो हेर्नु मन छैन यसो कमेन्ट गर्नु, मलाई सजेस्ट गर्नु सक्नुहुन्छ। वाकवे पनि मजाको हावा चलिरहेको छ शीतल। फेरि यस्तो शीतलमा पानी पऱ्यो भने रद्द हुन्छ। यत्तिकोमा चाहिँ सिङताममा बसौँ बसौँ लाग्दो रहेछ गाइस। हेर्नु न क्या शीतल भइरहेछ। उपर हेर्नु अङ्कल चाहिँ मजाले बसिरहेको छ। ऊ मेरो अस्तिको कुकुर साथी, ए होइन बस त्यो त अङ्कलकै कुकुर पो रहेछ। त्यो गाइस यो वाकवे चाहिँ म यत्रो लामो चाहिँ हिँडेको थिएन। हिँड्यो भने हामी कहाँ निक्लिन्छौँ?
यहाँबाट तल त्यो अघि हामी पुरानो गोस्खान लाल बजार निस्किन्छ।
म त पुरानो गोसखान, हामी यहाँ जिएमसीबाट पसेर चाहिँ ए लाल बजार टक्कै। यो चाहिँ आज फर्स्ट टाइम हिँडेको वाक्य। ए यो त अस्ति मैले गाडी बनाएको जग्गा गोलीटार, यहाँ पुगुहरूको स्कुल, इस्ट पोइन्ट स्कुल कुन चाहिँ हो?
यसको त उयो यहीँ तल
उतापट्टि हो, यहाँ रहेछ पुगुहरूको स्कुल। मैले पुगुहरूको स्कुल पनि देखेको छैन आजसम्म। त्यहाँदेखि गाइस म चाहिँ बिहान चाहिँ अब ट्याक्सी खेप्नु भनेर निक्लेको मान्छे, तर सोचेको जस्तो चाहिँ केही नहुने रहेछ। अब यहाँ यो भेट्यौँ, अब फेरि अर्को आउँदैछ पार्टनर। तपाईँले त्यो उसलाई त देखिरहेको अहिले आउँछ एकछिनबाट, होइन हौ भन्दै, हो नि भन्दै फेरि लाग्नुपर्छ हामी हो। म यहाँ भोले बाबा रामजी पो रहेछ, रामजीको कृपा। हाम्रो एकजना बहिनी रिल स्टार बहिनी आउँदैछ त्यहाँनिर, बिजी छ तर उहाँ बोलाउँदिनँ, उता गएको राम्रै भयो। अहिले बोलायो भने फेरि हाउडेमा गफ हुन्छ गफ हुन्छ। हामी कहाँ निक्लेको अब यस्तो नि, म त निक्लेको त बुलेट जस्तो, त्यो बुलेटको पनि एड्रेसै हुँदैन अरे नि, कहाँ गएर अड्किन्छ। छोरा मान्छे चाहिँ भएपछि त्यस्तै हुनुपर्छ। तर अब अहिले चाहिँ किन छ भने चाहिँ अब उनीहरूको चाहिँ एड्रेस हुन्छ, किन भन्दा बिहा गरेर नानी छ बुढी छ घरमा होइन। अब म त त्यही हो नि, अन्त यसो क्याटिसमा ढुङ्गा हान्छ नि सुनि, अब त्यो ढुङ्गा त उयो झन्डा उयो बाँसलाई हिर्काउँछु भनेर सोच्यो भने त्यो बाँसमा लाग्यो भने त्यो ढुङ्गा कहाँ पुग्छ? त्यो ढुङ्गाको एड्रेस हुन्छ? हुँदैन नि। तर फर्केर चाहिँ आउँछु भरे पर पछारेर भए पनि बिस्किने भए पनि सुत्नु चाहिँ घरमा आइपुग्छु।
एउटा त्यस्तो लाइफ हुनु हुँदैन, एउटा आफूले एउटा रुटिन बनाउनुपर्छ।
कस्तो त्यो
ब्याचलर भयो भने पनि त्यस्तो
त्यति आज गरेन मैले हिजो आज रुटिन बनाउँदैछु होइन। रुटिन बनाउनु अब म त्यो एउटा कस्तो हुँदो रहेछ भने चाहिँ अहिले त्यो चाहिँ बादमा भन्छु, अहिले भन्यो भने फेरि तपाईँहरूलाई मजा आउँदैन के भन्नु खोजेको मैले भनेर कि त्यो चाहिँ बादमा भन्छु। पर्खेर बस्नुहोस् होला, धारावाहिक पासाङको हल्लागाडीको कहानी अझै एन्ड भएको छैन, पर्खिनु गोरे जानुहोस्। बिहान भात पकाउँदै छैन, भातलाई पाक्नु दिनुहोस्। वासरुमहरू गएको छैन, ब्रस सर्स गर्नु, अलिक फ्रेसअप भएर आएर खानामा टिफिन सिफिन हालेर अफिस जाने बेलामा टक्कै फोनमा टेबल राखेर 5 मिनट हेरिदिनुहोस्, त्यहाँबाट जानुहोस्। के भनेको छ हल्लागाडीले भनेर फुत्तै यहाँ पो निक्लिँदो रहेछ त है, यहाँ अगाडिपट्टि म त कहाँ निक्लिन्छ भनेर सोचेको। अघि हामी यहाँबाट गएको, यहाँबाट सत्य उता है। ए अघि चाहिँ हामी कता गएको, स्ट्रेट गएको थियौँ। अब यहाँबाट चाहिँ हामी लेफ्ट लेफ्ट, किनभने चाहिँ हाम्रो गाडी चाहिँ पल्लो देशमा छ, पल्लो देशमा पाकिस्तानकै छेउमा छ। ल गाइस अब घुमफिरकै फेरि गाडी भएकोमा आयो, हल्का पानी पर्ने सम्भावना भइहाल्यो।
कम डिस्पोजल
गाडी आज पुरा छ किन हो, अब पानी पऱ्यो भने फेरि टिस्टा डेन्जरै हुन्छ। उनीहरूले त बढ्नु थालिहाल्यो टिस्टा, ठेट डर लाग्छ हौ मलाई टिस्टासँग अस्तिदेखि त। म त टिस्टादेखि टाढै छु कि, तर भए पनि अरू यहाँ हेर्नु न अन्त एक झलक हेर्नु त ऊ आम्मामामा, यहाँ हेर्नु न अन्त ऊ यो पारीको घरहरूलाई टेन्सन छ नि है, के गर्नु अब बस्नै पऱ्यो है, छोडेर जानुभएको छैन। जिन्दगीभरको कमाइले त्यो अब एउटा घर बनाउनु कति प्रब्लम हुन्छ मान्छेलाई होइन। नहुनेहरूले गरिब दुखीहरूले त त्यो पाइया पाइया जोडेर बनाएको हुन्छ नि त। अब यस्तो घरहरू अब करोड करोड रुपियाँ हुनेलाई त केही छैन। बसन्ती चाहिँ यहाँ रहेछ हो, अब यहाँ बसेर पनि अन्डा नदिने रहेछ हो, अन्डाको बदली चाहिँ आइआइआई खुट्टै खुट्टैमा एउटा हिरोले फेरि अहिलेदेखि पर्खिरहेको छैन। बिर्सियो त्यो त भाइ, त्यो राखो भरे आयो भने त दिन्न नि फेरि। अँ नदिनु ल त। हुन्छ भएपछि के खाँदैछस्? सागा त भयो, मासु पनि बन्नु भइहाल्यो है। भात त खाँदै बस्ने। ए बिहा गरेको हो? बिहा गरेको छस्?
के गर्छ हौ सानो केटाहरू।
गुड गुड, ल लाग्यो ल हुन्छ ल ल नआउने अहिले बस्दै। अहिले कहीँ जग्गा चाहिँ यस्तो रेस्टुरेन्टतिर पनि पस्यौँ देख्नुहोस् है। अब चाहिँ यहाँ पार्टनरहरू भेटेको छु आज चाहिँ हल्का टिस्टाकै छेउछेउतिर आउने रहेछ नि त फेरि। टिस्टा नहेरौँ दाजु, टिस्टा बेसी ल बस बस टिस्टा हेरौँ। दामी रहेछ बर्दाङमा यहाँनिर हेर्नु न, टिस्टै मात्रै हेर्नु न, यस्तो पनि खाइदिउँ न, टेस्ट गरिदिउँ न, के भित्रकोले पनि के आयो भन्छ। चेर्स ल, cheers for the good health. ल साथी हो, रड्डी भएछ नि अस्ति पाकिस्तानले त हाम्रो सब मरिनी नै डुबाइदिएछ नि ऊ हेर्नु ल, यहाँनिर हेर्नु न अलि डुबेछ, अस्ति खुल्ला थियो निकै डुबेछ नि सब मरिन त। आज चाहिँ धेरै दिन बाद यसो साथीहरूसँग यसो क्वालिटी टाइम स्पेन्ड गरेको नि गाइस, कति के हो होइन, त्यस्तो मजा आएको थिएन। हामीले सुभाष त मेरो साथी सुमन भइहाल्यो होइन। अब यस्तो कोही बेला साथीभाइहरू यसो क्वालिटी टाइम स्पेन्ड यस्तो कोही कोही बेला गर्नुपर्ने रहेछ। कोही कोही बेला मासु छोडेर मसरुम नै ट्राई गरिदिउँ न, ब्रिजरसँग मसरुमको कम्बिनेसन चाहिँ कस्तो जाने हो। तर यो एक प्रकारको मजाको भाइब आउँदो थियो टिस्टाले गर्दा है, शीतल खालको भएन,
मैले अन्त अरे मेरो चोइस चाहिँ कस्तो हुन्छ भने मलाई थाहा हुँदैन मलाई कहाँ कस्तो छ के छ भन्ने कुराहरू।
दामी रहेछ त्यो चाहिँ, सबै थाहा हुन्छ। अब हामीले यहाँ हल्का डिनर लन्च सन्च गरेर पनि आज मजा आयो, धेरै दिन बाद भयो।
मजा त मजै आयो।
मजा आइरहेको छ कि साथी, रमाइलो भयो है।
मजा आइरहेको छ गाइस। अब चाहिँ यता सुभान त आफ्नो काममा जान्छ, मिटिङ जाने अरे सोचा छ।
मेरो आज एउटा आज्ञाले बोलाउनु हुँदैछ है, सायद त्यहाँ जान्छु कि जाँदिनँ कि, तर अब बाहिर निक्लेर मात्रै हुन्छ है।
ओके के जान्दिनँ ल है त। अहिले अपडेट पाइहाल्छ गाइस। अब चाहिँ हाम्रो यहाँ खाना फेरि खाना खाउँ है।
अब भोक लाग्यो है।
अब के भन्ने, लन्च भन्ने कि डिनर भन्ने के भन्ने होला?
अब
दुइटै हो, कम्बो हो यो।
कम्बो हो, अब अहिले 3-4 बज्दैछ। अब यो खाएपछि बेलुका पनि अब यसले कभर गर्छ, पर्दैन, यसले नै अब भइहाल्छ।
पर्दैन। ल गाइस, आज मोटामोटी दिन चाहिँ राम्रै बित्यो, 4 बजिहाल्यो। गाइस खानासाना खायो कि पैसा पे गर्नुको लागि यहाँ चाहिँ नेटवर्क खोज्नु पर्ने रहेछ। सिङतामको पनि चेपचेपमा कस्तो कस्तो जग्गाहरू रहेछ। त्यो आज चाहिँ मैले भ्लगहरू यताउता गइनँ पनि, आज सिङताम बजार मजाले घुम्यो, के के साथीभाइहरू भेटेँ होइन। मेरो त्यो लोनको प्रब्लम पनि सकियो, एकदम फ्री भयो है। अब अर्को महिनाको लागि त्यो त भइहाल्छ होइन। अन्त गाइस आज चाहिँ आइपिएल फाइनल हो होइन। म चाहिँ के हो भन्दाखेरि मेरो फेरि दुइटै टिम पन्जाब र आरसिबी फाइनलमा पुगेको छ होइन। पन्जाब चाहिँ मलाई एकदम मनबाट टिम हो, तर एज अ प्लेयर हेऱ्यो भने चाहिँ विराट कोहली। तर मेरो दुइटा टिम हो, भोलि कसले देख्छ है, यसो जित्छ है, कमेन्ट गर्नुहोस्। अन्त को कोले कति कतिसम्म हेरेर आएको कि आरसिबी र पन्जाबलाई चाहिँ, मैले त स्टार्टिङदेखि हेरेर आएको पन्जाब र आरसिबी चाहिँ। ल त साथी हो, आज चाहिँ साथीभाइहरूसँग हल्का टाइम स्पेन्ड गरेँ, माथि गान्तोक पनि गइनँ, आज ट्याक्सी पनि चलाएन, यिनीहरू पनि आयो, घर पनि निकै टाइम भयो, अहिले तपाईँको 8हरू बजिसक्यो। र गाइस आजको भ्लगको चाहिँ यहाँ अन्त गर्छु है, भोलि कहाँ हुन्छ के हुन्छ है तपाईँलाई देखाउने छु है। अन्त आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती गर्नु माफ गर्नुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.